माटोको त 100% यहाँ त कुनै त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो, सिर्फ औपचारिक रूपमा निर्वाचन आयोगले
त्यही हो, निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी हो।
तपाईलाई विजयको प्रमाणपत्र दिन मात्र बाँकी हो।
हो हो, यति हो ढुक्कसँगले।
झापा 5मा बालेन शाह हारेर समीर तामाङले किन जित्नु पर्ने, किन जिताउनु पर्ने जनताले?
किनभने मैले भनिहालेँ त, अब नेताको परिभाषा चेन्ज गर्नुपर्छ क्या। नेता।
बालेन शाहको हेलिकप्टर झापामा ल्यान्ड भएन रे महेश दाजु।
अरू कोही मलाई सोध्ने इच्छा रहेछ सोध्नु न, फेरि दोहोऱ्याएर किन गर्नु हजुर? अब यस्तो छ, समाचार नबन्ने कुरा नि समाचार बन्छ कहिलेकाहीँ, होइन? अब एक भोट हाल्नको लागि दसौँ लाखको हेलिकप्टर प्रयोग गर्ने प्रवृत्ति, नेताहरू भ्रष्ट भए खर्चिल भए भनेको कुरा बालनजी लगायतका नेताले दोहोऱ्याएकै छन्। यो कुरो तपाईँले समीक्षा गर्नुहोला। झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कथमको जाति ल्याएन भने
मैले चाहिँ नेपाली काङ्ग्रेस 2.0लाई चाहिँ किन सपोर्ट गरेँ, मैले रासोपालाई किन गरिनँ भनेर चाहिँ एकदम व्यापक चर्चा आउँदै गर्दाखेरि एउटा कुरा क्लियर के गर्न चाहन्छु भने,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ तपाईले अघिल्लो चुनाव र यो चुनावमा भिन्नता चाहिँ के देख्नु भएको छ, फरक के पाउनु भएको छ भनेर सोद्धा चाहिँ केपी शर्मा ओली चाहिँ असन्तुष्टि चाहिँ हुनुभएको रहेछ। जनतालाई चाहिँ भ्रममा पारेर चाहिँ उहाँलाई एउटा दलदलमा फसाइएको भन्ने भनाइ चाहिँ केपी शर्मा ओलीको छ भने साथसाथै उहाँले चाहिँ महेश बस्नेत पनि जित्छन्, म पनि जित्छन् र एमाले बहुमत पनि ल्याउनुहुन्छ चाहिँ भन्नुभएको छ। एकातिर अर्को कुरा, अर्कातिर जनता आफैसित छन् भन्ने कुरा पनि गरिरहनु भएको छ। अहिलेको चुनावभन्दा अघिल्लो समयमा केपी शर्मा ओली, एकपल्ट केपी शर्मा ओलीको यो कुरा सुन्न सक्नुहुन्छ।
एमाले जित्नेमा, तपाईँले जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कथमको जाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। त्यही कुरा, त्यसमा कुनै शङ्कै छैन।
भनेपछि एमाले तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ? तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छु, भन्न भने
अब देशले चाहिँ बनाउँछ कि नै? एमाले चाहिँ बनाइसक्यो।
देशले, मेरो पार्टीले भनेपछि देशले बनाउँछ।
भनेपछि एमाले भनेपछि देशले बनायो।
बनाउँछ।
निर्वाचन र योभन्दा अघिल्ला निर्वाचनलाई चाहिँ तपाईँले कस्तो भिन्नता पाउनुभयो, के पाउनुभयो भन्नुहोस् न।
यसमा अनावश्यक हल्ला, मतदातालाई दिग्भ्रमित पार्ने दुष्प्रयास र जनतालाई अल्मल्याएर कुनै योगदान नभएका त्यस्ता खालका तत्त्वहरूले भ्रममा पालेर, घृणा फैलाएर, घृणाको राजनीति गरेर, प्रतिशोधको राजनीति गरेर यसरी देशलाई एउटा अन्यलको भुमरीको बीचबाट लाभ लिएर अगाडि बढ्ने स्वार्थी तत्त्वहरू हाबी हुन खोजेको अवस्था हो, पहिलेभन्दा फरक।
एमाले जित्नेमा, तपाईँले जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कथमको जाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। त्यही कुरा।
जेनजी भनिएका मिराज ढुङ्गानामाथि चाहिँ अहिले जनताहरू एकदमै रिसाएका छन्। त्यसै मान्छे जुन स्टुडेन्टहरू थिए ती व्यक्तिहरू पनि रिसाएका छन्, किनभने उहाँले चाहिँ अहिलेको अवस्थामा चाहिँ काङ्ग्रेसलाई सपोर्ट गर्नुभयो। धेरै स्टुडेन्ट विद्यार्थी साथीहरूको भनाइ चाहिँ के रहेको थियो भने तपाईँको जस्तै स्वतन्त्र रूपमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँको माटो र उज्यालो नेपाल पार्टी जस्ता पार्टीहरू हुँदाहुँदै पनि काङ्ग्रेसलाई समर्थन गरेको भनेर चाहिँ एकदमै आक्रोश पोखिरहेका छन् र त्यसको जवाफ पनि मिराज ढुङ्गानाले दिनुभएको छ र आफूले गगनलाई किन सपोर्ट गरेको भन्ने बारेमा पनि उहाँले बताउनु भएको छ। एकपल्ट मिराज ढुङ्गानाको कुरा सुन्न सक्नुहुन्छ।
मैले चाहिँ नेपाली काङ्ग्रेस 2.0लाई चाहिँ किन सपोर्ट गरेँ, मैले रासोपालाई किन गरिनँ भनेर चाहिँ एकदम व्यापक चर्चा आउँदै गर्दाखेरि एउटा कुरा क्लियर के गर्न चाहन्छु भने, रासोपाले जेनजी आन्दोलनको कुनै ठेक्का लिएको छैन है। कुनै पनि तरिकामा चाहिँ ऊ मात्रै हो चाहिँ जेनजी आन्दोलनका मागहरू लिएर जाने भन्ने देखिएको छैन। र दोस्रो कुरा भनेको रासोपाबाट प्रधानमन्त्रीको दावेदार बालेन्द्र शाहले चाहिँ 9 तारिकमा चाहिँ अब संसद विघटन गर्नुपर्छ अनि त्यसपछि चाहिँ अब एजेन्डा भाडमै जाओस्, त्यसपछि चुनाव गर्नुपर्छ भन्ने उहाँ नै हो। 10 तारिकको दिन बकाइदा स्ट्याटस लेखेर म प्रधानमन्त्री सुशीला कार्कीलाई समर्थन गर्छु, अब चुनाव हुनुपर्छ भन्ने उहाँ नै हो। यो पहिलो व्यक्ति उहाँ नै हो। त्यो कारणले गरेर एउटा चाहिँ आन्दोलनको एजेन्डालाई लात हान्ने मान्छे चाहिँ प्रधानमन्त्रीको दावेदार। यत्रो आन्दोलनबाट त हामीले चाहेको केवल निर्वाचन मात्र होइन। र दोस्रो भनेको रवि लामिछानेजीलाई चाहिँ मैले जेलमा भेटेको थिएँ। यो चाहिँ 23 नोभेम्बरको कुरा। मलाई भेटेपछि चाहिँ उहाँले निर्वाचन भनेको बाई डिफल्ट जुनै पनि सरकारको चाहिँ म्यान्डेट हो, उहाँले चाहिँ निर्वाचन मात्र गर्ने होइन कि निकास दिनुपर्छ देशलाई भन्ने उहाँ नै हो। जेल बाहिर निस्केपछि उहाँको फरक कुरा आयो। देशको समस्या खासमा आन्दोलनले चाहिँ यो समाधान गर्नुपर्ने हो। देश त्यसको लागि चुनाव चाहिँदैन थियो। आजसम्म सबै ठुला ठुला आन्दोलनले देशका ठुला ठुला समस्या समाधान गरेकै हो, चाहे 7 साल होस्, 46 साल होस् अथवा 63 साल होस्। 82 सालको आन्दोलन तुहाउनमा यी दुई मान्छेको हात भएर मलाई विश्वास छैन कि यी दुईजनाले चाहिँ देश र जेनजी आन्दोलनको मर्म बोकेर चाहिँ काम गर्न सक्छन्। र
सर्लाही 4मा किन आउनुभयो तपाईँ?
सर्लाही 4मा म किन आएँ भन्दाखेरि मैले चाहिँ काङ्ग्रेस 2.0 भनेर चाहिँ सुने अलि दिन पहिला, अलि महिना पहिला, कतिको सत्यता हो त भन्ने सोचेँ। अब यहाँ गर्दाखेरि मलाई एउटा झोलै भनिदिन्छन्, तर यो चाहिँ नेपालीले सुधार्नुपर्छ। किन भन्दाखेरि सुरुमा सबै कुरा बुझेर अनि निष्कर्षमा पुग्ने हो। हुइमकै आधारमा कसैलाई चाहिँ ए यसले झोला बोक्यो, म मेरै खर्चले आएको छु, मेरै बाइकमा आएको छु, 10 बजे हिँडेको छु, आफैले पेट्रोल हालेको छु 2000को, यहाँ आएर होटेलमा बसेको छु, आफ्नै पैसाले आएको छु, म आफ्नै पैसाले फर्किनेवाला छु। यो विशुद्ध देशको लागि हो, मेरो लागि देशभन्दा सबभन्दा ठुलो कुरो केही होइन। र यहाँ किन आएँ भन्ने सन्दर्भमा चाहिँ काङ्ग्रेस 2.0 अब होइन, यो चाहिँ खालि खोल चाहिँ फेरेको भनेर भन्ने कुरा छ।
हिजो भर्खरै बिहान मात्रै बालेन्द्र शाहले चाहिँ काठमाडौँमा आफ्नो मत हाल्छन् र उहाँ चाहिँ हेलिकप्टरबाट चाहिँ झापा 5मा प्रवेश गर्न खोज्दाको त्यो कुरालाई लिएर चाहिँ महेश बस्नेत चाहिँ असन्तुष्टि चाहिँ हुनुभएको छ। एक मतको लागि काठमाडौँमा रहेर चाहिँ झापामै किन नउभिएको, त्यत्रो काठमाडौँबाट चाहिँ यत्रो पैसा चाहिँ हेलिकप्टरलाई तिरेर झापा पुग्नु भनेको चाहिँ यो चाहिँ भ्रष्टाचार गर्ने, पछिका दिनमा भ्रष्टाचार हुने सिग्नल हो भनेर चाहिँ महेश बस्नेतले भनेका छन् भने र आफ्नो पार्टीले बहुमत ल्याउने दाबी पनि महेश बस्नेतले गरिरहनु भएको छ। एकपल्ट महेश बस्नेतको यो कुरा सुन्न सक्नुहुन्छ।
बालेन शाहको हेलिकप्टर झापामा ल्यान्ड भएन रे महेश दाजु। ल
अरू कोही मलाई सोध्ने इच्छा छ सोध्नु न, फेरि दोहोऱ्याएर किन गर्नु हजुर? अब यस्तो छ, समाचार नबन्ने कुरा नि समाचार बन्छ कहिलेकाहीँ होइन। अब एक भोट हाल्नको लागि दसौँ लाखको हेलिकप्टर प्रयोग गर्ने प्रवृत्ति, नेताहरू भ्रष्ट भए खर्चिल भए भनेको कुरा बालेनजी लगायतका नेताले दोहोऱ्याएकै छन्। यो कुरा तपाईँले समीक्षा गर्नुहोला। अब नर्मल्ली चुनाव उठेको उम्मेदवार आफ्नो निर्वाचन क्षेत्रमा जाँदा मौसमले साथ नदिएर ल्यान्ड नहुनु भनेको चाहिँ अनलक भनिन्छ हाम्रोतिर चाहिँ। त्यही भएर यो चाहिँ बालेनजीको लागि ठुलो अनलक हो भन्ने लाग्छ।
अब हजुरको उम्मेदवारी छ, जित सुनिश्चित भएको छ झापा क्षेत्र नम्बरबाट हजुरको?
झापा 2बाट,
झापा रे भक्तपुरबाट।
झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
आहु भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, हजुरको सुझाव के छ?
अब नीति बिना, सिद्धान्त बिना, विचार बिना, राजनीति बिना, कुनै भिजन बिना, दृष्टिकोण बिना, विकास र समृद्धिको कुनै योजना बिना साथीहरू आएका छन् र खुल्लम खुल्ला बहस गरेर छलफल गरेर भोट माग्न नसकेर चुपचाप फलानु चिन्हमा छाप भन्दैछन्। अब यो चाहिँ जनताले स्वीकार्दैनन्, किनभने नीति, सिद्धान्त, विचार, समृद्धि, विकास, युवाहरूको रोजगारी लगायतको विषयमा चाहिँ नेकपा एमाले विगतमा गरेको योगदान अहिले पनि सही मूल्य मान्यता, सामाजिक न्याय, विकास, समृद्धि र लोकतन्त्रको लागि एमाले देखाएको व्यवहार र भूमिका, यी सबै कारणले गर्दा चाहिँ ढुक्कका साथ एमालेलाई सूर्यमा छाप भन्ने अभियान चाहिँ देशव्यापी राम्रै चलेको छ।
हिजो मात्रै सबै हाम्रो जनताले चाहिँ भोट हालिसक्नु भएको छ र अब आजको दिनमा चाहिँ मतगणना चाहिँ सुरु हुनेछ भने तपाईँको श्रम संस्कृति पार्टीका झापा 5बाट उठिरहेका समीर तामाङले चाहिँ अब आफूले जित पक्का गर्ने, बालेन र केपी शर्मा ओलीलाई पछाडि छाडेर भनेर चाहिँ उहाँले दाबी गर्नुभएको छ भने साथसाथै अब निर्वाचन आयोगले चाहिँ श्रम संस्कृति पार्टीबाट समीर ढुङ्गाना विजय भएको भनेर चाहिँ तपाईँको विज्ञप्ति निकाल्न मात्रै बाँकी रहेको भन्ने ठोकुवाको दाबी चाहिँ समीर तामाङले गर्नुभएको छ। मतदान गर्नुभन्दा अगाडि एकपल्ट समीर तामाङले भनेको यो कुरा सुन्न सक्नुहुन्छ।
माटोको त 100% यहाँ त कुनै त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो, सिर्फ औपचारिक रूपमा निर्वाचन आयोगले
त्यही हो, निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी हो।
तपाईलाई विजयको प्रमाणपत्र दिन मात्र बाँकी हो।
हो, यति हो ढुक्कसँगले।
झापा 5मा बालेन शाह हारेर समीर तामाङले किन जित्नुपर्ने, किन जिताउनु पर्ने जनताले?
किनभने मैले भनिहालेँ त, अब नेताको परिभाषा चेन्ज गर्नुपर्छ क्या। नेताको हो पहिला कुरो, है। नेता भनेको त जनताको घर घरमा गएर जनतालाई भोट मारेर जनताभन्दा ठुलो त होइन नि त। तर यहाँ के भइरह्यो त अहिलेसम्म भन्दाखेरि त मालिक बने के, ठुलै भए, सबै ठुला भए, हा हा who गरे, जनतालाई गन्दै नगन्ने। यो नेपालको इतिहासमा नयाँ अध्याय सुरु हो झापा 5बाट। समीर तामाङको विजय भनेको चाहिँ अब इतिहासको निरन्तरता होइन, नयाँ अध्याय सुरु हुन्छ। नेताको परिभाषा यहीँबाट सुरु हुन्छ, अब चाहिँ परिवर्तन हुन्छ। झापा तपाईँको चाहिँ धरानबाट एउटा सुरुवात भएको थियो, यहाँबाट प्रमाणित हुन्छ क्या, हो हो ल नेता त यसै हुँदैन रहेछ है, आएर चाहिँ 10-20 करोडको गाडी आएर ऊ अगाडि र पछाडि होइन। हाम्रो चाहिँ नि त्यो के अरे हाम्रो एकजना हुन्छ नि कलाकार के अरे रेखा थापाले भन्नु नि, म पनि 34, 35, 36 लाखको फलोवर्स भएको मान्छे हो, मैले चुनावै जितिनँ भन्छ। भुटान बङ्गलादेशमा त्यस्तै भएछ, 76-75 लाख फ्यान फलोवर्स भएको मान्छे चुनावै जितेन। अब त्यो आफ्नो आफ्नो सेक्टर हुँदो रहेछ क्या।